हेलो गाइज, नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। सो यति बेला म चाहिँ ढोरपाटनमा छु। देख्न सक्नुहुन्छ मर्निङ वाक आएको थिएँ, सनराइज भइरहेछ उताबाट पारिबाट, यस्तो दामी देखियो। अनि चराचुरुङ्गीको आवाजहरू सुन्न सक्नुहुन्छ, यस्तो बबाल दामी आएको छ। सो म चाहिँ अहिले ठ्याक्क उत्तरगङ्गाको रुटमा छु, यताबाट उत्तरगङ्गा जाने रुट। खोलाहरू मजाले शान्त तरिकाले बगिरहेछ खोला। चराको आवाज चाहिँ बब्बाल आयो है। म चाहिँ पुरै जङ्गलको बिचमा छु। सनराइज भर्खर भइरहेछ है। म पनि भर्खर भर्खर आएको, अलि अल्छी मान्छे म, उठेर मात्रै हिँडेको। अनि सो ढोरपाटनको वेदर चाहिँ यति बेला एकदम दामी छ। बुकीपाटनहरू छक्क देखिन्छ, रेन्जहरू पनि मजाले देखिन्छ। अनि यति बेला चाहिँ फुलहरू फुलेको छैन, तर एक दुई थरीको फुल चाहिँ फुलेको पनि छ, गुराँस टाइपको फुलहरू। सो भिजिट गर्न सक्नुहुन्छ है, कस्तो दामी देखियो यार सनराइज। अनि ढोरपाटन आउनुभयो भने चाहिँ यसो भेट गर्नुपर्छ। त्यही हो, म चाहिँ यतै हुन्छु। घोडा रातभरि दिनभरि यतै हुन्छ है। यो घोडाहरू चाहिँ चोर्न टक्क छोडिदिन्छ मान्छेहरू। म चाहिँ यो एरियामा धेरै जसो आउँछु, किन मर्निङ वाक गर्नुपर्छ। टक्क भुँडी लागेको जस्तो भइरहेको छ ज्यानलाई, गर्नुपर्छ। बब्बाल लाग्यो यार सनराइज। कस्तो घोडा रहेछ, बच्चा पाएको रहेछ। वा पाँच तयार यहीँ। ह ह ह ह ह so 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 so. सानो बच्चा कस्तो दामी रातो कलरको सेतो घोडाले खुट्टा भाँच्ने ठ्यारो ठ्यारो गर्नु। ह ह ह ह। वा यो चाहिँ घोडाको बच्चा दामी है। यो so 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 कहाँ टेर्छ दामी। सधैँ जसो म चाहिँ मर्निङ वाकबाट फर्किँदैछु। अनि मेरो नजिकै चाहिँ उत्तरगङ्गा कलल बगेको होइन, ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ मिठो चराचुरुङ्गीहरूको आवाज। बब्बाल ब्याकग्राउन्डमा चाहिँ के अरे चराहरूको टोन अनि उत्तरगङ्गा खोलाको चाहिँ आवाज चाहिँ मजाको आउँछ। अनि म चाहिँ यो ढोरपाटनतिर हुन्छु। आजको वेदर पनि बब्बालै छ भनौँ होइन। अनि घुम्न आउनको लागि, बुकीपाटन हेर्न जानको लागि चाहिँ यो टाइम चाहिँ एकदम बेटर हुनसक्छ, किन भन्दा रेन्जहरू सबै खुल्छ होइन, हराउने चान्सेसहरू कम हुन्छ। तर फुल चाहिँ अलिक कम नै छ यो टाइममा, फुल चाहिँ छैन होला जहाँसम्म। जस लोकेसनहरू चाहिँ मजाले देखिन्छ है फेरि बुकीमा। अनि यति बेला चाहिँ बसाइ गर्न पनि स्टे गर्नलाई राम्रो हुन्छ। सो सबैजना घुम्न आउनु होला। अनि यस्तै मौका मिल्यो भने हामीसँग पनि भेट्नुपर्छ है। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हिमाल ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। एक सब्सक्राइब दिँदैमा केही जाँदैन साथी। अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त। यही भन्न चाहेँ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कस्तो आउँछ म त तपाईँहरूलाई देखाउँछु है त दिनभरिको ब्लग। केलाई
मलाई
किन के भन्नु भएन?
अब कस्तो आयो के गरौँ?
रिजल्ट रिचेक गरेको कति दिनमा आउँछ रिजल्ट चाहिँ?
हजुर, रिजेक्ट। उस समथिङ 2-3 घन्टाभित्र आउँछ।
अनि सोधेर छिटो गर्न त, फेरि पास नभएपछि फेरि दिने इक्जाम दिने होला। केटाले खै यता हेरेर हो, कसले दियो तँलाई हजुरलाई?
मेरो यो होइन, बुवाले किनिदिनु भएको।
प्रेमको हो? कोसँग? खगे बुढासँग?
खगे बुढासँग।
ए ल, मभन्दा अग्लो भएछ। यस्तो गर्दा पनि कस्तो मिल्दै मिल्दैन त। कहाँ को आयो त्यताबाट फेरि हिरो पारेमा टक्क टक्क यस्तो उड्दै उड्दै चिनेकै मान्छे जस्तो छन् कि होइन?
हजुर।
को हो?
हजुर, चिनेकै मान्छे हुनुहुन्छ उहाँ।
को हो?
उहाँ चाहिँ
हामी चाहिँ टक्क लगाएर अब फर्किँदैछौँ मर्निङ वाक गरेर। को हो? चिनेकै मान्छे त भनिस्, तर
म चाहिँ गाउँतिरै जस्तो लाग्यो।
छोड्दै जोसुकै होस्, I don't care भाइ। के अरे हामीलाई मतलबै छैन।
भयो तिमी भने
मास्टर घन्टी
कहाँको
पर सलाथानको
कहाँ पर सलाथानको त होइन, त्यहाँको चिनेको छ सबै।
हुनुहुन्छ होला।
ल भोलिदेखि तेरो मेरो बाचा भयो केटा, हेर मलाई उठाउन आउने, म एक्लै लखर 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 भएको स्याल जस्तो दौडेँ होइन।
हजुर
दुईजना भयो भने त सबै हिँड्छ, रमाइलो हुन्छ। क्यामेरा समात्ने मान्छे पनि चाहिन्छ। यस्तो ह्यान्डसम भाइ पाएपछि होइन, टोपी सोपी चाहिँ घरै फालेर आउने, म जस्तै मुरुलै भएर ट्याक्क तालु थल्काउँदै सरर लाएर आउनु पऱ्यो होइन।
हजुर ल हजुर।
अनि अरू त त्यस्तै हो भाइ, गाउँ चाहिँ बबाल देखिन्छ कि है। ल सनराइज चाहिँ मजाको भएको छ है आज चाहिँ। अनि भाइ कहाँ गएर आएको ल भन्दैन?
म गोरु चरान गएको।
गोरु चराउन?
हजुर, गोरु चौरतिर लगिदिएको।
अँ चराउन भनेपछि अलि म अलमल्ल परेँ कि। चौरतिर हाम्रो फेरि कस्तो हुन्छ भन्दा बिहानमा बेलुकामा चाहिँ आउँछन् घरमा आफै, बिहानमा चाहिँ टक्क लाएर बिहान नै मर्निङ वाक जस्तो पनि हुने, तिनीहरूलाई चाहिँ टक्क खोलापारी, यो खोलापारी चाहिँ तराएर दिनभरि उतैतिर चर्छन् होइन, चौरमा बसोबास हुन्छ।
हजुर
जङ्गलतिर पनि जान्छन् होइन?
हजुर हजुर, कसै बेला जान्छन् जङ्गलतिर, नत्र धेरै जस्तो चौरमा नै चर्छन्।
धेरै जसो चौरमै जान्छन्। ल त्यही हो हाम्रो यहाँको चाहिँ त्यस्तो सिस्टम छ। गाई भैँसी जे घोडाहरू त झन् अब 24 घन्टा त्यतै हो होइन। गाई भैँसीहरू जे भए पनि त्यतै, बाख्रा चाहिँ जङ्गलतिर होइन, भेडा बाख्रा चाहिँ लेक लेकतिर जान्छन्, बाँकी चाहिँ खोलापारी स्वाट्ट तरायो।
हजुर
तर अरू बर्खा सिजनमा चाहिँ डेन्जर झ्याउ हुन्छ यार, किन भन्दा खोला चाहिँ वारपार हुन्छ कि, ठुलो हुन्छ, ठुलो आउँछ नि त। यो अहिले सानो देखेको छ, वारपार नै हुन्छ कि चलममै होइन।
हजुर,
त्यसले गर्दा झ्याउ हुनसक्छ, अनि तर्दाखेरि बग्छन्।
खोलाको मुहानहरू ठुलो हुन्छ, हिमनदीहरू पग्लेर खोला ठुलो हुन्छ।
हो सही हो। अनि बढ्छ, अनि गाईबस्तुहरू चाहिँ
गाईबस्तुलाई चौर चराउन अलि गाह्रो हुन्छ।
बगाउने चान्सेस धेरै हुन्छ। त्यही नै हो। अहिले त खेतहरूमा पनि पुरै, खेत भनौँ कि बारीहरूमा पनि पुरै हरियाली भएको छ। के हो यो, के गरेको भाइ यो मैले बुझ्नु सकेन।
यो गोरुले धेरै चोर्छ, बारीमा पस्छ, त्यसैले।
ए हाम फाल्नेवाला हो यो, त्यही भएर अब यसो एउटा खुट्टामा अनि उसमा बाँध्यो भने चाहिँ हाम फाल्न सक्दैन भन्ने कुरो होला।
हजुर हजुर, चर्छ।
ल ठिक, चोर रहेछ, चोरलाई त कायम पार्नुपर्छ केटा, चाहे मान्छे होस्, मान्छेले चोर्यो भने के हो नि त।
हजुर, मान्छेले चोरो भने त्यसलाई पहिलोचोटि सम्झाइ बुझाइ गरेर माफ दिने, दोबारा गल्ती गऱ्यो
पहिलोचोटिमै ठुलै चोर्यो भने के गर्ने त?
पहिलोचोटिमै ठुलै चोरेपछि त्यसलाई ठुलै चोर अनुसारको सजाय दिने, हटकडी लगाएर सजाय दिने।
दुइटै हातमा यसरी लगाउने भन्न। हो, ऊ त्यसलाई एउटा हातमा लगायो नि पशु हो, अब यसलाई दुइटै हातमा, यसको जेल छैन नि त।
हजुर,
यस्तो दामी तरिकाले भैँसी चाहिँ चट्ट हो। भैँसी दिन दुईजना लाग्नुपर्छ। कति दिन्छ दुध यसले? दिन्छ? हँ?
बल्ल मानाक दिन्छ।
ल बुढाले रक्सी छोडेर पुरै दुध घिउमा लागेछन् क्या। अस्ति त्यहाँ पर त बियर त खाने हो भन्नुहुन्थ्यो अरे त, त्यति बेला त सबै ए बियरदेखि जम्मै छोड्ने हो नत्र भने फल्ना खान्छु भन्नुहुन्थ्यो त।
बिहा त कुखुरा काटेको थिएँ।
अँ
केही दिन अन्त त्यही यसो बिहा त मासु दिन्थ्यो रामजलाई लेखाउँथेँ।
मलाई ल्याइदिएको नि।
उहाँले त खानु भएन।
चिकिक्क त पारे होला नि बुढोले,
म खाएको के
थोरै त खानुभयो हो।
दुध खाएर होला बस्छ।
हजुर अलिक तताउनु लाग्दा ढिलो हुन्छ हाम्रो।
हाम्रो शुभ
दुईवटा भैँसी रहेछन् होइन
बिहानीको सुरुवात लोकल भैँसीको अर्ग्यानिक दुधसँग हुन्छ।
दुधबाट होइन। ल ठिक। के भन्नु गाह्रो छ, एक्लै एक्लै भाँडा।
पर्ने हुन्छ। टक्क लाएर के गर्नु अब, कामहरू कसले खानको लागि गर्नै पर्यो। मेरो भाँडा मजाइ कस्तो छ कमेन्ट गर्नु ल गाइज। उता बाहिर देखाउन कस्तो दामी देखिन्छ है गाउँतिर सर। सनराइज भइसकेको छ, बबाल आएको छ है। यो पानी चाहिँ यो धाराको यो टुटी बिग्रेको छ, त्यही भएर यसले चाहिँ डिस्टर्ब गर्छ क्या यार। ल यो भनेको यातायातको माध्यम नपुगेको ठाउँमा अनि सडकले नछोएको पहाडी एरियामा चाहिँ टक्क साधनको रूपमा चाहिँ प्रयोग हुने है।
पहाडी यात्रा।
यस्तो विशाल भाइ घोडाहरू त कति धेरै खच्चड हो कि नेपाली खच्चड हो भाइ?
हजुर ल ल
ल यस्तो हुन्छ है यिनीहरूको चाहिँ काँतीहरू हुन्छ, यस्तो लगाएर चट्ट यिनीहरूलाई घाउ नपर्ने तरिकाले बोकाउँछन् क्या भारी। अनि ढोरपाटनमा पनि अझैसम्म पनि यस्तो खच्चरहरूको व्यवस्थापन छ मैकोट तेलमा चल्नलाई। दाइले चाहिँ डोल्पा लाने अरे, डोल्पातिर चाहिँ पुरै खच्चरमा हो नि त भारी बोकाउने।
ल ल ल ल आयो ल
So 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 उतै जान्छ झन्। जेनेरेटरले अलिक डिस्टर्ब गर्यो कि आवाज। मूल यही हो। हो हो सो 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 पुच्छर काटिदिएको यिनीहरूको। डन हो यो। मार्ला यार,
खच्चरका यस्ता छन्,
खच्चर त दामी छ नि दाइ यार। यस्तो बाबा
खच्चर साउजी भनेर हाल्नु पऱ्यो उहाँलाई।
हजुर।
खच्चरको साउजी
ल खच्चरको साउजी उहाँ है।
बिक्री वितरण ल
लम्बु खच्चर खोल्न लागेको अवस्था है यो सबसे टप
यो सबभन्दा टप हो कि त्यो अर्को?
हजुर
यसो घाउ भएको रहेछ पेटमा हल्का।
यही गुरुतासँग हिँड्नु।
यो घोडा कसको त दाइ? त्यो तपाईँको हो कि कसको? विशालको?
यो
ए सेम कलरको रहेछ त है,
ल ल ल
दुईजनाकै घोडा सेम कलरको रहेछ त। दुईटामा कुन चाहिँ राम्रो दौडिन्छ
तैँले पनि थाहा
भन न यार, तिमीलाई थाहा हुन्छ त।
त्यसलाई त 2 घन्टा यात्रामा छोडिदिन्छ त।
त्यस्तो हो
सायद ढोरपाटनको टप्पर घोडा छुट्दैन होला के त मेरो
है। ढोरपाटनमा कसको छ र टप अहिले? छैनन् होला।
कोही हुन्छ नि।
खच्चरहरू नि पुरै भुँडे भुँडे धेरै खाँदा रहेछन्। यसले हान्छ हान्दैन लात्ती।
भन्दैन त।
यस्तो बनाएर कोरीबाती जुलफी दाईको फेरि सिप खत्रै छ। दाईले बनाउनु भएको यो चाहिँ यस्तो टक्क।
सम्पर्क हुन्छ, सम्पर्क।
सम्पर्क म अहिले डिस्क्रिप्सनमा राखिदिन्छु नि। कोरीबाती जुलफी गर्ने कोही आइमेहरूले पनि यस्तो कोरीबाती गर्ने भए दाईलाई सम्पर्क राख्यो हुन्थ्यो कि। खत्रै
आइमा जाति र पेटी घोडा एउटै हो के रे?
खत्रै बनाइदिनु हुन्थ्यो होला क्या दाइले होइन? एउटा केटी के लरक्क कपाल पाले केटी आएर कोरीबाती गरिदिने खत्रै गरिदिनु।
जम्मा यस्तै बाँच्ने मारो मात्रै
फाइनल्ली हाम्रो आजको दिनभरिको कामको चाहिँ परिणाम आइसकेको छ। सो देख्न सक्नुहुन्छ, you can visit here guys नबीमा। अनि हाम्रो चाहिँ अब दिनभरि काम गऱ्यो, केटाहरू सबै अब भागिसक्यो, लास्ट सिजनसम्म हामी बस्यौँ। सो उहाँ चाहिँ दुई शब्द भन्न चाहनुहुन्छ। ल
सम्पूर्णमा नमस्ते। यो चाहिँ हामीले हाम्रो नबी र स्यालपाकेलाई चाहिँ जे होस् पर्यटकीय जोन बनाउनको लागि यो पुलमा चाहिँ बाहिरी पर्यटकीयहरू यहाँ आउँदै गर्दाखेरि सर्ट भिडियोहरू, टिकटकहरू बनाउन, यो मनोरम दृश्यहरूको चाहिँ सर्ट भिडियोहरू बनाउन तपाईँहरूलाई सहज हुन्छ भनेर बनाएको हो। लगायत हाम्रा यहाँका स्थानीय आमा बुवा दाजुभाइहरूमा के अपिल गर्छु भने यो चाहिँ यो रसी चाहिँ अलि कमजोर हुने भएकोले आफ्नो नानी बाबुहरूलाई पनि यहाँ चाहिँ नखेल्ने नचलाउने भनेर भन्नुहोला। हामीले धेरै मिहिनेत गरेर चाहिँ धेरै लगानी र धेरै मिहिनेतका साथ यो चाहिँ एउटा समाजमा चाहिँ एउटा पर्यटक टान्ने काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। यसका लागि स्वदेश तथा विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू र विशेष चाहिँ हाम्रो बक्सर हिमाल सर, देवेन्द्र सुनार, हाम्रो दिपक सर, हाम्रो कुशलजी लगायत चाहिँ सम्पूर्णलाई चाहिँ विशेष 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 धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद, आउनुहोला। यसमा चाहिँ तपाईँहरूले पनि हाम्रो कामको पक्कै मूल्याङ्कन गर्नुहुनेछ। धन्यवाद।
Thank you, thank you. गाउँ पनि बब्बाल देखिएको छ। अनि यहाँबाट चाहिँ यस्तो दामी खालको दृश्य देखिन्छ, अनि यता पनि दामी खालको दृश्यहरू देखिन्छ। सो तपाईँहरू यहाँ भिजिट गरेर टिकटक भिडियो होइन, टक्क फोटोसोटो सुट गर्नलाई उहाँले भनिसक्नुभयो, पर्यटकलाई अलिकति मनोरञ्जन होस् भनेर चाहिँ हामीले चाहिँ यो गराएका थियौँ। सो दामी नै भएको छ। कृपया यसलाई चाहिँ चुडाउने कामहरू चाहिँ नगर्नु होला र यहाँबाट तल चाहिँ प्लास्टिक जन्य सामानहरू ल्याएर यहाँ खाएर तल फाल्ने काम चाहिँ नगर्नु होला। हस्, thank you.